Happy Dashain. Hello, happy Dashain सब।
Happy Dashain.
दसैँ गाइस।
ह्याप्पी दसैँ सब गाइज। ल ह्याप्पी दसैँ, ह्याप्पी दसैँ है त। ल आज चाहिँ हामी दसैँ मनाउनलाई रुममा टिका सिका लाएर आइसकेको छौँ पार्क। हेलो, मेरो my wife, मेरो बुढीसँग चाहिँ फर्स्ट दसैँ होइन। सो कस्तो लागिरहेको छ त बुढी?
एकदम खुसी, बुढासँग यसरी रमाइलो गरेर दसैँ मनाउनु पर्छ, बुढाको हातले टिका लाउनु पर्छ, कस्तो रमाइलो। म त एकदम खुसी, एकदम ह्याप्पी।
वा वा, लभ it. ल अब गएर फोटोसोटो खिच्ने होइन त। ओके, फोटोसोटो खिचेर होइन। अनि हामीसँग चाहिँ यहाँ हेलो, ह्याप्पी दसैँ सबैजना दिदी हुनुहुन्छ।
ह्याप्पी दसैँ।
अनि त ए भाइ, ल साजन भाइसँग अर्को भ्लगमा नि फेरि त्यो भ्लगबाट यही भ्लग हो त्यसो चाहिँ।
नमस्ते नमस्ते सबजनालाई।
ल है सन्दीप भाइ, ल अब सुमन सरले गाडी राख्दैछ। ल सुमन, ल भ्लगमा यसो इन्ट्री।
ल ह्याप्पी दसैँ गाइस।
ह्याप्पी दसैँ। ल अब नेक्स्ट चाहिँ हामी माथि पार्कमा गएर सिनारी देखाउँछौँ, फोटोसोटो खिच्ने, रमाइलो गर्ने भनेर आएको छौँ। गर्मी होला भनेको तर गर्मी रहेनछ, सो ठिक छ जस्तो छ। यो चाहिँ योक्काइचीको हिनाका पार्क हो होइन। हामीले अब टिका सिका लगाइसकेर पार्कमा फोटोसोटो खिच्ने, रमाइलो गर्ने गरेर अब यो पार्क चाहिँ जस ठुलो माथि यहाँबाट जानुपर्छ। माथि चाहिँ खेल्ने ठाउँहरू, अब फुल फुल्दा फुलहरू चाहिँ दामी हुन्छ। अहिले चाहिँ फुलहरू छैन, तर अब फोटोसोटो। ह्याप्पी दसैँ।
तर भिडियो आउँछ। ह्याप्पी दसैँ। तर गर्मी त हटेछ है।
गर्मी हटेछ नि है, न्यानो न्यानो हुन्छ। म त गर्मीले त अघि नै मलाई गर्मी पनि भइसकेको थियो कि यो लाएर, त्यही भएर म
यो र अनि त्यो मङ्की पार्क भने उस्तै त त्यस्तै त
हो
त्यही भएर दुख लाग्यो हाम्रो सानो।
सानो मङ्की पार्कमा कस्तो के फरक छ यहाँ?
दसैँ आयो। जापान आएर फर्स्ट टाइम यसरी, मैले चाहिँ जापान आएर फर्स्ट टाइम यसरी सबैसँग यसरी होइन, यस्तो ड्रेसअप अनिखेर यो जमरा समरा। अनि आज यसपालि चाहिँ एकदम 7 वर्ष जापान आएको 7 वर्ष भयो। 7 वर्षमा मेरो फर्स्ट दसैँ हो, यति रमाइलो भएको, सबैजना भेला भएर एकदम एकदम खुसी लाग्यो। साथीहरूले कसरी मनाउनु भयो, आफू आफूले कसरी मनाउनु भयो सेयर गर्नु होला होइन। यसको ल त्यता चाहिँ दाजुभाइ दिदीको फोटो सेसन हुँदैछ होइन। यहाँ हाम्रो क्यामेराम्यान चाहिँ यता फेरि बा। ल ल साजन भाइ खिच्दिउ नि त तिम्रोबाट नि। ल गाइज, अब फोटो खिच्न हामी चाहिँ नेक्स्ट प्लेस चाहिँ सागासु गर्दैछौँ, खोज्दैछौँ होइन। यहाँ एउटै ठाउँ धेरै भयो, अब नेक्स्ट ठाउँमा जान्छौँ। आज चाहिँ अब बिहिबार भए पनि मेरो खासमा मङ्गलबार र शनिबार बिदा हो, र दसैँको लागि आज र भोलि बिहिबार र शुक्रबार बिदा राखेको छु होइन। सो आज र भोलि चाहिँ दह्रो रमाइलो गर्ने हो। अब टिकाटालो लाएर हामी फोटो खिच्नको लागि निस्केको, तर खाना ओर्ना चाहिँ सब बाँकी छ है। हामीले बनाएर रेडी बनाएर खानाको आइटम चाहिँ अहिले रुम गएपछि चट्ट गरेर आएन बुढी।
आछ नि, घरको नि याद आछ, सबैजना भयो, मम्मी बुवा सबैको याद आइरहेछ, के गर्नु,
ल सबैजनालाई सम्झना, मम्मी बुवा साथीभाइ ससुरालीतिर होइन भनेर टक्कै यो त उसमा पठा जस्तो भएको होइन, यो त सन्देश पठा जस्तो पो नि भयो त।
सबैजनालाई सम्झना। ह्याप्पी दसैँ।
यहाँनिर यहाँ नेपाली दाजु भाउजूहरू हुनुहुँदो रहेछ, बच्चाहरू ल्याएर खेलिरहनु भएको छ। यहाँ चाहिँ बच्चा खेल्ने ठाउँ छ होइन यो पार्कमा। सो उहाँहरू पनि रमाइलो गर्न आउनुभयो होला। आज अब दसैँको दिन चाहिँ सबैजना रमाइलो गरौँ। ल अझै हामी चाहिँ पर जाँदैछौँ। कन्चिवा हामी चाहिँ फोटोसोटो खिचेर होइन, पार्कमा फोटोसोटो खिचेर हामी रुममा आइसकेका छौँ होइन। यहाँ सुमनको रुममा आएर अब हाम्रो खानपिन सुरु हुन्छ है त गाइस। ल
यो नि
ए खानपिन सुरु गरेर खाएर अनि मस्त रेस्ट गरेर जान्छौँ। ल आजको भिडियो चाहिँ यतिमै इन्ड गर्छौँ है त। Okay bye, see you next.